काभ्रे, समय 5 मिनट। त्यसपछि माननीय श्री तुलबहादुर गुरुङ।
सम्माननीय सभामुखज्यू, मैले आज बोल्नुपर्ने बजेटको बारेमा थियो, तर यहाँ मैले अहिले जुन परिस्थिति देखिरहेको छु त्यो परिस्थितिमा बोलेर के काम भनेर भन्ने स्थिति भएको छ। संसदीय व्यवस्थामा सांसदहरूले बोल्ने हो, कार्यपालिकाले सुन्ने हो र त्यसलाई कार्यान्वयनमा लाने हो। तर म देखिरहेको छु कार्यपालिकाको जुन थायी संयन्त्र जुन थियो त्यो त्यहाँ बसेर नोट गर्थ्यो सबै कुरा र सरकारमा लान्थ्यो, त्यो त्यहाँ खाली छ। 12:45 बजे एकजना आइपुग्नु भएको छ, उहाँ पनि एकदम शान्त ध्यानमा हुनुहुन्छ, के गरिराख्नु भएको छैन। भन्दाखेरि हामीले बोलेको जान्छ कहाँ, सुन्ने कसले? यो स्थितिमा त बोल्नु नै बेकार जस्तो भएको छ। मन्त्रीहरू एकजना मन्त्री बाहिर हुनुहुन्थ्यो, भर्खर एकजना आइपुग्नु भएको छ। हामीले 11:30 बजे सुरु गरेको। भन्दाखेरि यो स्थिति जुन अहिले नेपाली संसदको भएको छ, यो भएर भनेको विडम्बना हो। यो व्यवस्थापिकाको घोर अपमान पनि हो यो। त्यसो भएको हुनाले यो स्थिति बदल्नुपर्छ र बदल्नको लागि सभामुखको तर्फबाट रुलिङ हुनुपर्छ। भोलिदेखि यो स्थिति नहोस् भन्ने कुराको आग्रह म यहाँबाट गर्न चाहन्छु। र यो स्थितिको विरोधमा मैले जो बोल्ने कुरा थियो त्यो बोल्ने कुरा टोटल बन्द गरेर यो विरोधमा सम्पूर्ण कुरालाई स्थगित गरेर म सभामुखज्यूलाई भन्न चाहन्छु कि अबदेखि सबै मन्त्रालयका प्रतिनिधि, 6वटा मन्त्रालयको यहाँ चाहिँ कुरा सुन्ने कुरा छ, 6वटै मन्त्रालयको प्रतिनिधि यहाँ हुनुपर्छ सुन्नको लागि। भोलि जुन जुन मन्त्रालय छन् ती ती मन्त्रालयका प्रतिनिधि यहाँ सुन्नको लागि हुनुपर्छ, नत्र कार्यपालिका व्यवस्थापिकाले नि बोल्ने, व्यवस्थापिकाले नि सुन्ने मात्रै हुन्छ। यो यसको खास अर्थ हुँदैन। व्यवस्थापिकाले बोल्ने, कार्यपालिकाले सुन्ने र सुनेको कुरा कार्यान्वयन गर्ने स्थिति हुनुपर्छ। नेपालमा यो स्थिति भएन भनेदेखि संसदीय व्यवस्था चाहिँ हामीहरूले प्याकअप गरे हुन्छ। त्यस भएको हुनाले हामीले यो स्थिति बदल्नको लागि फेरि पनि एकदम जोरदार अनुरोध गर्दै म बाँकी कुरा सबै स्थगित गर्न चाहन्छु। धन्यवाद।